आजको यस भिडियोमा तपाईहरुलाई मैले नेपाल बैंक लिमिटेडको जम्मा भाउचर कसरी भर्ने त, पैसा चाहिँ बैंकमा जम्मा गर्नुभन्दा अगाडि हामीहरूले भर्ने भाउचर चाहिँ कसरी भरिन्छ भन्ने बारेमा तपाईहरुलाई यदि थाहा छैन भने तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। तपाईहरुले यदि नयाँ खाता खोल्नु भएको छ र त्यो खातामा चाहिँ तपाईहरुले अब पैसा जम्मा गर्नु पर्नेछ तर भाउचर भर्न आउँदैन भने तपाईहरुले एक त कि त बैंकको कर्मचारीलाई भनेर भर्नलाई सिकाइदिनु भन्नुपर्ने हुन्छ कि त कुनै जानेको मान्छेलाई भन्नुपर्ने हुन्छ भने आफै त तपाईहरुले भरेर सक्नुहुन्न। सुरुवातमा त तपाईहरुले भर्न सक्नुहुन्न। यदि तपाईहरुले थुप्रै ठाउँमा खोलिसक्नु भएको छ र भर्न जान्नुभएको छ भने त केही भएन। यदि तपाईहरुले पहिलोचोटि खोल्नु भएको छ र अझसम्म तपाईहरुले जम्मा गर्ने बेलामा पैसा जम्मा गर्नुभन्दा अगाडि चाहिँ भरिने भाउचर चाहिँ कसरी भरिन्छ भनेर तपाईहरुले अझैसम्म नि थाहा छैन भने चाहिँ तपाईहरुलाई आजको यस भिडियोमा मैले नेपाल बैंक लिमिटेडको जम्मा भाउचर चाहिँ भर्न सिकाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक एक सेयर गर्न नछुटाउनुहोला र मिठो कमेन्ट पनि गर्न नछुटाउनुहोला भन्दै म आजको यस भिडियोलाई ढिलो नगरिकन तपाईहरुलाई देखाउन लागिरहेको छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले नेपाल बैंक लिमिटेडको भाउचर रहेको छ, जुन चाहिँ जम्मा गर्ने भाउचर भनेको छ, डिपोजिट स्लिप भनेको छ। यसमा चाहिँ हामीहरू अब यहाँ के के भर्नुपर्छ भन्ने बारेमा तपाईहरुलाई मैले यहाँ सिकाउन लागिरहेको छु। सर्वप्रथम हामीहरूले डेट भर्नुपर्ने हुन्छ। डेट भर्नको लागि आज कति गते हो त्यो भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ भर्नुहोला 2081 यसरी भर्नुहोला साल भनेको ठाउँमा र महिना भनेको ठाउँमा अहिले 10 को महिना हो, 10 लेखिदिनु पर्यो। र यता गते आज 24 गते रहेको छ, यहाँनिर 24 यसरी भर्नुहोला। यदि यहाँ 4 गते भएको भए यहाँ 2 को ठाउँमा 0 हुन्थ्यो, 0 र यहाँ 4 हुन्थ्यो। अनि यहाँ चाहिँ महिनामा यदि यहाँ 9 को महिना भएको भए 0 को ठाउँमा 9 हुन्थ्यो र 1 को ठाउँमा चाहिँ 0 हुन्थ्यो, यसरी हुन्छ। र अब त्यस्तो अवस्थामा त्यसरी लेख्नुपर्ने हुन्छ। र यहाँ के भनेको छ, करेन्ट हो कि सेभिङ हो कि मुद्दती हो कि अन्य हो कि कुन प्रकारको खाता खोल्नु भएको छ त्यसै अनुसार चाहिन्छ। र यो मेरो चाहिँ बचत अन्तर्गत हो र मैले यहाँ बचतमा टिक लगाइदिएँ, हेर्न सक्नुहुन्छ बचतमा टिक लगाएको छु। र अब यहाँ चाहिँ कुन ब्रान्चमा चाहिँ तपाईले खाता खोल्नु भएको छ, आफ्नो ठाउँको कुन ब्रान्चमा खोल्नु भएको छ। मेरो चाहिँ निजगढ हो, त्यही भएर यहाँ निजगढ लेखिदिइसकेँ। र यतापट्टि केही लेख्नु पर्दैन किनभने यो चाहिँ पठाउनेमा हो र हामी यहाँ पठाइरहेको छैनौँ। हामी चाहिँ यहाँ आफ्नो खातामा जम्मा गर्न सिकाइरहेको छु मैले। र यहाँ एकाउन्टवालाको नाम भनेको छ, खातावालाको नाम भनेको छ, खातावालाको नाम मैले यहाँ लेखिरहेको छु। हेर्न सक्नुहुन्छ खातावालाको नाम लेखिसकेँ। अब यहाँ खातावालाको एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर तपाईहरुले पनि लेख्नुहोला र मैले पनि यहाँ लेख्ने छु, तर मैले यहाँ एकाउन्ट नम्बर देखाउने छुइनँ तपाईहरुलाई। तपाईहरुको आफ्नो एकाउन्ट नम्बर भर्नुहोला, यहाँ लस्करै भर्नुहोला। मैले अहिले एकाउन्ट नम्बर देखाइनँ, तपाईहरु आफ्नो ब्याङ्कबाट दिएको एकाउन्ट नम्बर यहाँ भर्नुहोला। मैले त्यसलाई छोडिदिएँ, अहिले आफै भरेर अन्तिममा म गर्नेछु। अब यहाँ के गरियो त, नगद हो कि चेक हो भनेर सोधेको छ। मैले चाहिँ यहाँ नगदमा क्यासमा लगाएँ, किनभने मैले यहाँ डाइरेक्ट पैसा जम्मा गर्दैछु, पैसै लगेर। अब रकम अक्षरमा भनेको छ। मसँग अहिले कति छ त भन्दा 8000 रहेको छ। मैले यहाँ हजार हजारको छ, त्यही भएर यहाँ हजारमा लेखिदिएँ 8, अनि यहाँ 8000। यदि हजारको छ भने यहाँ हजारको लाइनमा लेख्नु होला, कति सङ्ख्यामा छ सङ्ख्या लेख्ने हो यहाँ। र 500को छ भने यहाँ लेख्नु होला कतिवटा छ 500को। र 100को छ भने यहाँ 100को कतिवटा छ यहाँ लेख्ने हो। र 50को छ भने 50को यहाँ लेख्ने हो। र इन्टु भनेको चाहिँ हामीहरूले गुणन गर्ने हो हैन। 500को दुईटा छ भने यहाँ 1000 लेख्नुपर्ने हुन्छ। 500को चारवटा छ भने 2000 लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ पनि त्यस्तै छ। 100को पाँचवटा छ भने यहाँ 500 लेख्नुपर्ने हुन्छ। र यो लाइनमा चाहिँ सर जोड्नुपर्ने हुन्छ। यो यहाँ भएको, यहाँ भएको, यहाँ भएको जोडेर चाहिँ यहाँ अन्तिममा लेख्ने हो। मसँग चाहिँ यति मात्रै भएकोले अहिले मैले यति मात्रै जम्मा गर्ने हुनाले गर्दा यो सर यसरी ल्याउँछु। र यहाँनिर तल जम्मा भनेको छ। जम्मा चाहिँ हाम्रो यहाँ 8000 रहेको छ, फिर्ता छैन। खुद रकम भनेको ठाउँमा पनि लेखिदिन सक्नुहुन्छ, नलेख्दा नै हुन्छ, लेखिदिउँ 8000 यो। र अब यतापट्टि रकम अक्षरमा भनेको छ, अक्षरमा लेख्नुपर्ने हुन्छ। यहाँनिर 8000 रुपैयाँ मात्र यसरी लेखिदिनु होला। र अब जम्मा गर्नुको प्रयोजन भनेको छ। यसमा अब मैले यहाँ चाहिँ जम्मा गर्नुको प्रयोजनमा म चाहिँ बचत लेखिदिन्छु, बचत, किनभने मैले यहाँ बचत गर्न थाल्दैछु। र अब यसमा जम्मा गर्नेको नाम भनेको छ। जम्मा गर्नेको नाम चाहिँ यो एकाउन्टमा जम्मा गर्दैछु, तर मेरो नाम चाहिँ नवराज हो, नवराज खड्का। ठेगाना यहाँ लेखिदिइरहेको छु, तपाईँहरू पनि ठेगाना लेख्न सक्नुहुन्छ। निजगढ 9। अब यहाँनिर मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, मोबाइल नम्बर लेखिदिइरहेको छु। अब यहाँनिर तल कस्टमर सिग्नेचर भनेको छ, ग्राहकको हस्ताक्षर भनेको चाहिँ यहाँ हस्ताक्षर गर्नुपर्ने हुन्छ। मैले यहाँ साधारण हस्ताक्षर त्यत्तिकै गरिदिएको छु। सबै लगभग पुरा भइसकेको छ र एकाउन्ट नम्बर मात्रै बाँकी रहेको छ। एकाउन्ट नम्बर मैले यहाँ राखिदिन लागिरहेको छु। एकाउन्ट नम्बर पनि मैले यहाँ एकाउन्ट नम्बर राखिदिइसकेको छु। र अब यति नै हो तपाईहरुले भर्नुपर्ने पनि। मैले एकाउन्ट नम्बर यहाँ छोपिदिएको छु, तपाईहरुले आफ्नो एकाउन्ट नम्बर हाल्नुहोला, हेर्न सक्नुहुन्छ। यसरी भर्नुपर्छ र यति भरेर तपाई ब्याङ्कमा लगेर आफ्नो पैसा सजिलैसँगले जम्मा गर्न सक्नुहुनेछ। जम्मा भाउचर यसरी भरेर तपाईहरुले सजिलैसँगले आफ्नो पैसा चाहिँ ब्याङ्कमा लगेर जम्मा गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र जाँदा जाँदै सानो रिक्वेस्ट तपाईहरुलाई गर्न चाहन्छु कि यो भिडियोलाई सबै माझमा पुर्याउनका लागि चाहिँ एक लाइक र एक कमेन्ट अनि एक सेयर गर्न पनि नछुटाउनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु है त। हस् त, नमस्कार।